नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तीनकुने घटनामा प्रहरीको स्पष्टीकरण, 20 जनालाई गोली लागेको पुष्टि, मृतक 2 जनाको परिवारलाई 10-10 लाख दिने सरकारको घोषणा, सत्तारूढ दल नै गृहमन्त्रीप्रति असन्तुष्ट।
4 दिनदेखि काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा। हावाको गुणस्तर अस्वस्थकर भएकाले ख्याल गर्न चिकित्सकको सुझाव, सुधारका लागि मौसम परिवर्तन आवश्यक।
थाइल्यान्ड भ्रमणमा रहेका प्रधानमन्त्री ओली र समकक्षी सिनवात्राबीच भेटवार्ता, 8 समझदारी पत्रमा द्विपक्षीय हस्ताक्षर, शिक्षा र हाइड्रो पावर लगायतमा सहकार्य गर्ने प्रतिबद्धता।
हिउँदे अधिवेशनमा पनि विद्यालय शिक्षा ऐन पारित नभएपछि देशभरका शिक्षक फेरि आन्दोलित। सत्तारूढ दलहरूले नै धोका दिएको आरोप, माग पूरा नभएसम्म सडक नछोड्ने अडान।
र नेपाल सुपर लिग एनएसएलमा ललितपुर सिटी र पोखरा थन्डर्स बीचको खेल जारी, पहिलो हाफमा ललितपुरलाई 2-1 को अग्रता।
अब समाचार विस्तारमा। चैत्र 15 गते भएको तीनकुने घटनाको मुख्य नायक दुर्गा प्रसाई अझै फरार छन्। प्रहरीको सुरक्षा घेराभित्रैबाट भागेका प्रसाई प्रहरीको उच्च जोखिम उच्च खोजीको सूचीमा छन्। सिङ्गो राज्यले नै खोजिरहेका उनी हाल कहाँ छन् भन्ने विषय सर्वत्र चासोमा छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै छत्र छायामा हुर्किएका दुर्गा प्रसाई एकाएक मेची पुलमा पूर्व राजालाई उतारेर गणतन्त्रवादी कित्ता छाडेर राजावादी बनेका थिए। गणतन्त्रवादी ओली र प्रचण्डलाई गलत्याएर पूर्व राजालाई कहाँ ढाल्न पुगे? ओली प्रचण्डसँगको निकटताकै कारण एकाएक राजनीतिक हाइप बटुलेका प्रसाई छोटो समयमा दरबारले पत्याउने पात्र बने। उग्र राजावादी बनेका प्रसाईलाई दरबारले यतिसम्म पत्यायो कि राजसंस्था फर्काउने आन्दोलनको जनकमान्डर नै तोक्यो। तर चैत्र 15 गते राजावादीको सभास्थलमा जनकमान्डरको इन्ट्रीसँगै प्रदर्शनले उग्र रूप लिएको थियो। तिनकुनेबाट नयाँ बानेश्वरतर्फको प्रहरीको घेरा तोड्न उनले सडकमा बार बनेर उभिएका सुरक्षाकर्मीमाथि नै गाडी हुर्काए। समर्थकहरूलाई आफूसँगै आउन आह्वान गर्दै प्रहरीमाथि गाडी कुदाउन खोजेपछि सुरुमा बल प्रयोग गरेका सुरक्षाकर्मीको एउटा दस्ता बाटो छोड्न बाध्य भयो। शान्तिपूर्ण आन्दोलन जनकमान्डरकै बलजफ्तीले उग्र बनेपछि एकाएक तिनकुने क्षेत्र रणभूमि बन्यो। व्यावसायिक भवनमा आगजनी र तोडफोड भए भने 2 जना नागरिकको ज्यान गयो। उक्त आन्दोलनमा प्रदर्शनकारीलाई उक्साउने काम गरेको आरोपमा राप्रपाका नेताद्वय धवल शमशेर राणा र रविन्द्र मिश्रसहित 100 भन्दा बढी राजावादी प्रदर्शनकारी पक्राउ परे। हिंसात्मक घटनामा संलग्न भएको आरोपमा प्रहरीले खोजी खोजी प्रदर्शनकारीलाई नियन्त्रणमा लिने काम गर्यो। यो सँगै प्रहरीले आन्दोलनका कमान्डर प्रसाईलाई पक्राउ गर्न खोजे पनि आन्दोलन स्थलबाटै भागेका उनी हालसम्म फरार छन्। आफू नभाग्ने र जहाँ बोलायो त्यहीँ आउने भन्दै चेतावनी दिएका प्रसाई आफ्ना सहयोगीहरूको सहयोगमा भागेका थिए। उनी भागेर कहाँ गए भन्ने अहिलेसम्म प्रहरीले अत्तो पत्तो पाउन सकेको छैन।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म, यिनीहरूले मलाई चिनेकै रहन्छ।
उनकै शब्दलाई सापटी लिने हो भने मा कसम भाग्दै भाग्दिन भनेका प्रसाई भागेर भगवानको शरणमा पुगेका छन्। बेपत्ता प्रसाई गत आइतबार एकाएक एउटा भिडियोमा झुल्किए। आफ्नै फेसबुक पेज मार्फत एउटा भिडियो पोस्ट गरेका उनले आफू नभागेको तर ज्यान जोगाउन काठमाडौँकै कुनै एउटा मन्दिरमा बसेको बताएका थिए।
सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु। तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
उनी भागेर भारत पुगेको भन्ने सम्मको चर्चा भइरहेको अवस्थामा उनले उक्त भिडियोमा काठमाडौँकै कुनै एक मन्दिरमा रहेको बताउनुले तीव्र रूपले उनको खोजी गरिरहेको प्रहरी प्रशासनका लागि भने चुनौती बनेको छ। प्रहरीको सर्वाधिक खोजीमा रहेका प्रसाई भाग्दै हिँडेको प्रति स्वयं राजावादी नेताहरूले समेत असन्तुष्टि जनाएका छन्। आन्दोलनका कमान्डर भागेर हिँड्न नहुने, बरु आफै पक्राउ पर्नुपर्ने उनीहरूको भनाइ छ।
भागाभाग हुने होइन, एरेस्ट दिनुपर्छ। उहिले उहिले कम्युनिस्ट काङ्ग्रेसहरूले एकजनालाई पक्रेको छ भने ल हामीलाई पनि पक्ड, वारेन्ट नभएकाहरू पनि आफूलाई एरेस्ट दिन्थे नि त, त्यो गर्न सक्नु पऱ्यो नि। त्यो भागा भएर लुकेर बस्ने हो र।
अनि एउटा कमान्डर त भाग्यो, एउटा कमान्डर मर्यो रे, अर्को कमान्डर निस्कनु परेन।
आन्दोलन स्थलबाट भागेका प्रसाईलाई समात्न नसक्दा अहिले सरकारमाथि प्रश्न तेर्सिरहेको छ। उनले यति उपद्रव गर्छन् भन्ने आकलन सुरक्षा संयन्त्रले गर्न नसक्नु र गृह मन्त्रालयको प्रभावकारी भूमिका नदेखिएको भन्दै सरकारको आलोचना भइरहेको हो।
गृहमन्त्रीको टेलिफोन जाँदैछ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ।
राजा फर्काउने जनआन्दोलनका कमान्डर आफै फरार भएपछि राजावादीहरू केही अलमलमा परेका देखिन्छन्। साथै नेपाल प्रहरीले समेत उनको खोजीमा नयाँ रणनीति अवलम्बन गरेको छ। उनको खोजीका लागि प्रहरीले एकद्वार प्रणालीको विकास गर्दै प्रधान कार्यालय स्थित विशेष ब्युरोको कमान्डमा काम सुरु गरेको छ। प्रहरीको ध्यान मोड्न उनी भारत छिरेको हल्ला चलाइए पनि प्रसाई नेपालभित्रै रहेको प्रहरी अनुसन्धानकर्ताहरूको अनुमान छ। उनको खोजीका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB र उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली परिचालित थियो। तर दुई दिन यता सो टोलीले प्रसाईको खोजी कार्य बन्द गरेको छ भने प्रहरीको विशेष ब्युरोले जिम्मा लिएको अनुसन्धान कार्यालयका एक अधिकृतको भनाइ छ। प्रसाईको खोजीका क्रममा गरिएको सीसीटीभी फुटेजको अध्ययन, उनले चलाउने विभिन्न किसिमका विद्युतीय उपकरणका आधारमा अनुसन्धान गर्दै खोजी तीव्र पारिएको छ। आफू नेपालमै रहेको भन्दै सामाजिक सञ्जाल मार्फत भिडियो जारी गरेका प्रसाईले राज्य र सुरक्षा निकायलाई नै चुनौती दिएका छन्। प्रसाईले सार्वजनिक गरेको भिडियोको दृश्य लगायतका विषय सूक्ष्म ढङ्गले विश्लेषण गर्दा उनी भारत वा तराईमा लुकेर बसेको हुन सक्ने प्रहरीको अनुमान छ। यता तीनकुने घटनाको भोलिपल्ट गृहमन्त्री रमेश लेखकले घटनास्थलको अनुगमन गरेका थिए। त्यस क्रममा उनले प्रसाई चाँडै पक्राउ पर्ने जनाएका थिए, तर उनी फरार भएको 5 दिनसम्म पनि पक्राउ पर्न सकेका छैनन्। यद्यपि ढिलो चाँडो उनी पक्राउ पर्नेमा सरकार ढुक्क देखिन्छ भने उनको पक्राउले राजावादीलाई ठूलो धक्का पुग्ने विश्लेषण पनि भइरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनमा आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकको पोस्टमार्टम भएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका चिकित्सकहरूका अनुसार रजकको जलेर मृत्यु भएको पुष्टि भएको छ। एक रिपोर्ट।
झन्डै एक दशक सञ्चार पेसामा योगदान दिएका 29 वर्षीय सुरेश रजकको अल्पायुमै भएको अस्वाभाविक मृत्युले सिङ्गो रजक परिवार शोकाकुल बनेको छ। घरको एउटा दरिलो खम्बा राजावादी आन्दोलनको चपेटामा परेर ढल्दा परिवार र आफन्त विक्षिप्त छन्। स्वाभाविक मृत्युलाई सबैले स्वीकार्नुको विकल्प छैन, तर सुरेशको अस्वाभाविक र रहस्यमय मृत्युले परिवारमा थप पीडा थपिएको छ। साथै राज्यले अभिभावकत्व निर्वाह गरी मृत्युको सत्य तथ्य 5 दिन बितिसक्दा पनि बाहिर ल्याउन नसक्नुले रजक परिवारको घाउमा मलम लगाउनुको साटो पीडा थप्ने काम गरेको छ। कैयौँ रहस्यमय घटनालाई आफ्नो क्यामेराको फ्रेममा कैद गरेर पर्दाफास गरेका सुरेशको आफ्नै रहस्यमय मृत्युले अनुत्तरित थुप्रै प्रश्न र जिज्ञासा उब्जाएको छ, जसलाई राज्यले यथाशीघ्र न्यायोचित र स्वतन्त्र रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले परिवारसँग गरेपछि बुधबार उनको अन्तिम संस्कार गरिएको छ। त्रिवी शिक्षण अस्पतालबाट शोभा भगवतीसम्म रजकको शव यात्रा गरियो। अन्तिम संस्कारमा उपस्थित सबैको आँखा आँसुले भिजेका देखिन्थे। परिवारका सदस्यहरू भावविह्वल बनेका थिए भने हत्यारालाई फाँसी दे, सत्य तथ्य छानबिन गर लगायतका नाराबाजी समेत गरेका थिए। चैत 15 गते तीनकुने स्थित एक घरमा आन्दोलनकारीले आगजनी गर्दा उनको मृत्यु भएको थियो। मृत अवस्थामा भेटिएका सुरेशलाई गोली हानेर जलाइएको भन्ने आशंका धेरैले गरेका थिए, तर बुधबार गरिएको पोस्टमार्टम रिपोर्टमा सुरेशको जलेर मृत्यु भएको पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागका चिकित्सकका अनुसार सुरेशको शरीरमा गोली नलागेको खुलेको हो। बाहिर हल्ला भए जस्तो मारेर जलाइएको भन्ने कुरा पोस्टमार्टम रिपोर्टमा नदेखिएको चिकित्सकको भनाइ छ।
शरीर जलेर फोक्सोमा धुवाको मुस्लो छिरेको पाइएको र शरीरमा कुनै पनि गोली नभेटिएको चिकित्सकले बताएका छन्। आगोले जलेरै उनको मृत्यु भएको अस्पतालका फोरेन्सिक मेडिकल विभाग प्रमुख डाक्टर गोपाल चौधरीले बताएका छन्। आगलागीमा परेर मृत्यु भएका रजकलाई गोली पनि लागेको हल्लापछि चिकित्सकले पोस्टमार्टम गर्नुअघि एक्सरे गर्नुपर्ने अडान लिएका थिए। मङ्गलबार परिवारका सदस्यलाई मेसिन बिग्रिएको भनेर घर पठाएपछि राति 9 बजे गरिएको एक्सरे रिपोर्टमा गोलीको निशाना वा कुनै चोटपटक नदेखिएको अस्पतालले बताएको थियो। तर परिवारका सदस्यहरूले आफूहरूको अनुपस्थितिमा गरिएको एक्सरेमा आशंका उब्जाएपछि बुधबार फेरि एक्सरे गरिएको थियो। दोस्रो पटकको एक्सरेमा पनि कुनै चोटपटक नदेखिएपछि पोस्टमार्टम गरेर परिवारलाई शव बुझाइएको हो। एक्सरे र पोस्टमार्टम रिपोर्टमा गोली लागेको नदेखिएपछि शव बुझेको परिवारले भने राज्यले विभिन्न षड्यन्त्र गरेको आशंका व्यक्त गरेका छन्। सत्य तथ्य बाहिर आउँछ भन्ने अब आफूहरूलाई विश्वास नभएको परिवारका सदस्यहरूको दाबी छ।
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मैले हुन्छ भनेपछि हुन्छ होइन। अब मैले हुन्छ भनिसकेपछि त तपाईँहरूले शङ्का गर्नुपर्ने कुरा छैन।
त्यो चाहिँ बोल्नु भएको छ प्रधानमन्त्रीज्यू स्वयं, त्यो छैन,
बोल्नु भएको छ, तर हामीसँग अब त्यसको उ त छैन होइन। तर उहाँले चाहिँ भन्नुभएको छ होइन, मैले हुँदैन भनेको भए पहिले हुँदैन नै भन्थेँ, तर मैले हुन्छ भनिसकेपछि चाहिँ हुन्छ भन्नुभएको छ उहाँले चाहिँ।
त्यो हुन्छमा के के हो?
हुन्छमा अब सुरेश रजकलाई शहीद घोषणा गरियोस् होइन, निरपेक्ष शहीद घोषणा गरियोस्। दोस्रोमा चाहिँ हामीले अब उच्चस्तरीय छानबिन समिति बनाएर उसको दोषीलाई कडाभन्दा कडा कारबाही होस् भनेर भनेका छौँ। तेस्रोमा त अब परिवारलाई अब त्यो क्षतिपूर्तिको व्यवस्था गरियोस् भनेर जम्मा तिनवटा त उ गरेका छौँ। त्यो पनि नर्मल हो जस्तो लाग्छ मलाई।
आगोले जलेर भएको हो भन्ने विश्वास गर्न नसकिने आफन्तहरूको भनाइ छ। मृत्यु भएको 5 दिनसम्म पनि सरकारले गम्भीरतापूर्वक नलिनु र छानबिन समिति नबनाउनुले सरकारप्रति पूर्ण विश्वास गर्न नसकिने उनीहरूको तर्क छ। सुरुमा चिकित्सकले एक्सरे उपकरण बिग्रिएको भनेर परिवारका सदस्यलाई घर पठाए, पछि एकाएक गोलीको कुनै निशाना देखिएन भनेर रिपोर्ट आउनु नै शङ्का गर्ने ठाउँ भएको आफन्तहरूको तर्क छ। प्रधानमन्त्रीले तपाईहरूको सबै माग सम्बोधन हुन्छ भनेकाले त्यसमा आफूहरू विश्वस्त भएको उनीहरू बताउँछन्।
केही नै हुँदैन भन्ने त्यो कुरा त अब हामीलाई थाहा छ,
भनेको शङ्का छ।
शङ्का त तै पनि लाग्छ। अब उहाँहरूले छैन भने पनि लाग्छ, शङ्का त लाग्ने नै भयो। किनभने सुरेश नभाग्नु, ऊ दौडेको सौडेको केही नहुनु, यताउति त्यो सबै कुराहरूले त्यहाँ शङ्का उत्पन्न गर्छ नै क्या होइन। अब यहाँबाट छैन भनेर के हामीलाई त मनमा जहिले पनि लागि नै रहन्छ।
रजकको मृत्युमा राज्य दोषी रहेको रासोपाका सांसद मनिष झाले दावी गरेका छन्। उनले शान्ति सुरक्षा दिने काम राज्यको भएको तर 4000 सङ्ख्यामा रहेको राजावादीको भेलालाई व्यवस्थापन गर्न नसक्नु र मृतक पत्रकार सुरेश रजक जलिरहेको प्रहरीलाई जानकारी गराउँदा पनि समयमा उपस्थित नहुनुले त्यसमा राज्य नै दोषी रहेको उनी बताउँछन्।
मलाई तपाईँको सहयोग चाहिएको छ भनिराखेको अवस्थामा सरकारले जिम्मेवारीपूर्ण भएर, जिम्मेवार भएर सहयोग गर्दैन र त्यसमा उसले अटेन्सन दिँदैन भने हत्या हो, हैन? सरकार के को लागि बनाएको, हैन? म तिमीलाई कर तिर्छु, तिमीले मेरो सुरक्षा गर भन्ने होइन, हैन? म तिमीलाई कर छु, तिमीले मलाई परिचय देऊ भन्ने होइन।
पत्रकार सुरेश रजकको भौतिक शरीर नरहे पनि विभिन्न आशंकाहरूको जवाब राज्यले दिनुपर्ने देखिन्छ। आगजनी भएको सो घरको कोठामा रहेका अरू भागेर निस्कन सक्ने तर सुरेश मात्र किन निस्कन सकेनन्? आगोको लप्काले जल्दै गर्दा चिच्याउन कराउन सक्थे, हाम फाल्न सक्थे, तर त्यस्तो केही गरेको देखिँदैन। सत्य तथ्य अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्ने परिवारको माग छ। यो घटनालाई राजावादी र गणतन्त्रवादीहरूले कसैले पनि अपनत्व लिएका छैनन्, बरु एकले अर्कामाथि दोषारोपण गर्ने काम भइरहेको छ। तीनकुने घटनामा हालसम्म पत्रकार रजक सहित 2 जनाले ज्यान गुमाइसकेका छन्। त्यसक्रममा 20 जनामाथि गोली लागेको नेपाल प्रहरी स्वयंले पुष्टि गरेको छ। 2 महिला र 18 पुरुष गोली लागेर घाइते भएका छन् भने 13 जना अझ अस्पतालमा उपचाररत रहेको प्रहरीले जानकारी दिएको छ। तीनकुने घटनामा ज्यान गुमाएको परिवारलाई 10-10 लाख दिने सरकारले निर्णय गरेको छ। तर मृतकका आफन्तले भने पैसाभन्दा सत्य तथ्य बाहिर ल्याउन आग्रह गरिरहेका छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
लगातार 4 दिनदेखि काठमाडौँ उपत्यकाको वायु प्रदूषित बनेको छ। केही दिनदेखि नै वायु प्रदूषण बढेको काठमाडौँमा आज बिहिबारदेखि दिनभर नै अति अस्वस्थ अवस्थामा पुगेको हो। वायु गुणस्तर मापन सूचक AQI दिनभर नै 260 आसपासमा रहेको काठमाडौँ वायु प्रदूषण उच्च रहेका विश्वका ठूला सहरको सूचीको पहिलो नम्बरमा रहेको विश्वव्यापी रूपमा हावाको गुणस्तर अनुगमन गर्ने संस्था AQIले जनाएको छ।
AQI 200 भन्दा माथि पुगेपछि सबै वर्गका लागि अति अस्वस्थ हुन्छ। देशका बाँकी भूभागको मौसम सामान्यतया सफा देखिए पनि काठमाडौँको मौसम खुल्न सकेको छैन। वायुमण्डलमा धुवाँ धुलो भरिएका कारण यहाँको हावा विषाक्त बनेको र घाम समेत राम्ररी लाग्न नसकेको मौसमविदले बताएका छन्। हावा प्रदूषित भएकाले आँखा, नाक पोल्ने लगायतका समस्या देखिन थालेको छ। राजावादी भर्सेस गणतन्त्रवादीको ध्रुवीकरण बढेका बेला विकल्प भनिएकाहरू सक्रिय बनेका छन्। कित्ता क्लियर गर्नुपर्ने दबाव र आफू स्थापित हुने मौकाका कारण रवि बालेनहरू फाइदा उठाउन लागि परेका हुन्, जसले गणतन्त्रवादीलाई समेत राहत मिल्दा उनीहरूले खोजेको के हो त? एक रिपोर्ट।
अबको विकल्प के भन्दै राजावादी र गणतन्त्रवादी भिडिरहँदा विकल्प दाबी गर्नेहरू समेत सक्रिय बनेका छन्। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हुने बहसका बीच उनीहरू आफ्नो उपस्थिति देखाउन लागि परेका हुन्। एकातर्फ कित्ता क्लियर गर्नुपर्ने बाध्यता र अर्कोतर्फ दुईवटै शक्तिमाथि प्रश्न गर्नेहरू बढेको अवस्था, यसले आफूलाई फाइदा पुग्ने देखेरै उनीहरूले सक्रियता बढाएका हुन्, जसको पछिल्लो उदाहरण बनेका छन् रवि लामिछाने। गणतन्त्रवादीहरूले हेपेका र राजावादीमा जान नसकेका उनी सहकारी मुद्दाले थलिँदै आएका थिए। बढी बोले सहकारी ठगीको मुद्दामा पर्सामा जाकिन सक्ने अवस्था, यही कारण मौन बसेका उनी मौकाको खोजीमा थिए, जहाँ सडकमा देखिएको असन्तुष्टिका बीच कसैमाथि प्रहार गर्न नहुने रासोपा नेताहरूको दबावमा पार्टी थियो। अर्कातर्फ रासोपाको कित्ता क्लियर गर्न गणतन्त्रवादीले दबाब दिँदा विकल्प दाबी गर्ने उनको सक्रियता गणतन्त्रवादीका लागि समेत फाइदाजनक हुने अवस्था छ। फलत समय आएपछि बोल्छु भन्ने लामिछाने राजावादी र गणतन्त्रवादीको ध्रुवीकरण बढेको समय उपयोग गर्ने रणनीतिमा लागेको पक्का छ। अहिले उनी रासोपाको सभापतिको जिम्मेवारीमा फर्किँदै नियमित काम थालिसकेका छन्। त्यस्तै सांसद पद फिर्ता गरिदिन सभामुख देवराज घिमिरेलाई समेत भेटिसकेका लामिछाने सांसद पद निलम्बन विरुद्ध अदालत जाने तयारीमा समेत छन्। सँगै राजावादीको आन्दोलनमा राजतन्त्र चाहने मात्र नभएको भन्दै सन्तुलन मिलाएका उनले सरकारमाथि पनि प्रहार गर्न थालिसकेका छन्। त्यस्तै तीनकुने घटनामा समेत न्यायिक छानबिन हुनुपर्ने माग राखेर दोहोरो प्रहारबाट बचेका उनले गणतन्त्रवादीको सूचीमा हस्ताक्षर गर्न इच्छुक नभएको प्रश्न पारेका छन्।
जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन, तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ।
यता गणतन्त्रवादी दलहरू समेत केही हदसम्म उनलाई प्रयोग गर्ने रणनीतिमै देखिन्छन् कि राजतन्त्र स्वीकार्ने कि त विकल्प दिने भन्ने बहसका बीच लामिछाने निराशा बनेका नागरिकको एक हिस्सा कम गर्ने अस्त्र बन्न सक्ने सम्भावना समेत छ, जुन बहस राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमै ल्याएको उभारको अवस्थामा समेत भएको थियो। यसबाहेक काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत यही अवसर उपयोग गर्ने रणनीति लिएका छन्। अघोषित रूपमा राजावादीको ट्याग खेपिरहेका उनी निर्मल निवासलाई पत्र काटेर यो आरोपबाट बच्दा एमाले जस्ता पार्टीको समेत प्रशंसा पाइरहेका छन्, जसले अबको विकल्प ज्ञानेन्द्र शाह नभई बालेन्द्र शाह भएको बहसलाई अझ चर्चामा ल्याउँदा उनी गणतन्त्रको सुन्दर फुलको रूपमा स्थापित हुने बाटोमा देखिन्छन्, जहाँ राजावादीकै तातिएको माहौलका बीच सरकारमाथि अपाच्य गाली गर्ने र गाड्नेसम्मको चेतावनी दिने अनि राजावादीलाई समेत पत्र काट्ने उनको यो कदम समेत रविकै रणनीतिभन्दा फरक छैन। यही कारण पूर्व राजालाई घेराबन्दी गर्ने गणतन्त्रवादीको आँट समेत बढिरहेको छ।
हामीले गलत एक्टिभिटी गरेर उनीहरूलाई नै शक्तिशाली बनायौँ। जहिले पनि क्रान्ति गलत दिशामा गयो भने प्रतिक्रान्ति हो हुन त यो मैले भनिराखेको छु, तर प्रतिक्रान्ति गरेर तपाईँ पुरानो यही यथास्थितिवादी शक्तिलाई नि तपाईँले बलियो बनाउनुहुन्छ क्या। त्यहाँ अहिलेको यो राजावादीले जे गरे यिनीहरूले दललाई शक्तिशाली बनाए, अझ पावर दिए उनीहरूले, होइन। अब उनीहरू तपाईँलाई जुनसुकै बेला समाएर थुन्न सक्छ, हिजो सक्दैन थिए।
हुन त तीनकुने घटनाले नै राजावादी आन्दोलनमा कालो पोतेको छ, जहाँ उठिसकेको मुद्दा नेतृत्वविहीनताकै अवस्थामा पुग्दा राप्रपा यो सबै समेटेर जान सक्ने अवस्थामा छैन। त्यसबाहेक गणतन्त्रवादीहरू समेत कम्तीमा व्यवस्थाका विषयमा एक ठाउँमा देखिँदा रवि बालेनको यो रणनीतिले समेत विकल्प दाबी गर्ने राजावादीको मुद्दालाई कमजोर पार्न सक्छ। अब बाँकी रहेको हिन्दू धर्मको विषयमा समेत ठुला दल नै सकारात्मक देखिँदा राजावादीलाई कमजोर पार्ने अस्त्र बनेर विकल्प भनिएकाहरूले फाइदा उठाउने अवसर देख्नु स्वाभाविक देखिन्छ।
मिथ्या एवं संशयपूर्ण सामग्रीबाट जनता भ्रमित हुन नदिने जिम्मेवारी सञ्चार माध्यमको भएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित सार्वजनिक प्रसारण सेवा रेडियो नेपाल 75 वर्ष प्रवेशका अवसरमा आयोजित हिरक महोत्सवलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय इन्टरनेट र प्रविधिको विकासले सामाजिक सञ्जाल मार्फत नागरिक पत्रकारिता बलियो भएको बताउनुभयो। उहाँले प्राकृतिक घटना, महामारी लगायत विपदको समयमा सञ्चार माध्यम विशेष गरी रेडियोको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। मुलुकमा लोकतन्त्रको स्थापनापछि सञ्चार माध्यमको विकासले गति लिएको भन्दै उहाँले प्रभावकारी सञ्चालनका लागि चुनौती थपिएको पनि बताउनुभयो।
भावना र उद्देश्य अनुरूप यसले आगामी दिनमा प्रभावकारी तवरले काम गर्नुपर्ने चुनौती तपाईहरू सामु छ। स्वतन्त्र स्वायत्त संस्थाका रूपमा सार्वजनिक प्रसारण माध्यमको विकास भएको हो। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्र व्यावसायिक पत्रकारिताको धर्म अनुरूप स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी भएर नागरिकलाई सुसूचित गर्न सार्वजनिक सेवा प्रसारणका सम्बन्धमा विश्वले स्वीकारेका आधारभूत मान्यतालाई आत्मसात गर्ने मैले विश्वास लिएको छु। म र हाम्रो पुस्ता रेडियो नेपाल सुन्दै हुर्किएको पुस्ता हो।
त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण भएको रेडियो नेपालले सरकार, नेता तथा राजनीतिक दलको ताबेदारी गर्न नहुने बताउनु भएको छ। उहाँले देश र जनताप्रति उत्तरदायी बनेर काम गर्नुपर्ने लक्ष्य राखेर अघि बढ्न सुझाव समेत दिनुभयो। उहाँले रेडियो नेपाल लोकतन्त्र र गणतन्त्रको सारथी भएर जनता र देशको हितमा काम गर्न स्वायत्त रहेको पनि बताउनुभयो।
कि यो बदलिदो रूपान्तरित चाहिँ भूमिकामा चाहिँ रेडियो सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल आज अगाडि बढिरहेछ। यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि अहिले चाहिँ जे खालको अपप्रचारहरू कुप्रचारहरू भइरहेका छ यो लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा, सङ्घीय लोकतन्त्रको विरुद्धमा जे खालको कुरा बढिरहेको छ त्यसमा सत्य कुरा, सही कुरा जनतामा सम्प्रेषण गर्ने कुरा, सिङ्गो चाहिँ के अरे मानव समुदायको बिचमा चाहिँ सम्प्रेषण गर्ने कुरा रेडियो सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको भूमिका एकदमै महत्त्वपूर्ण छ। त्यो चाहिँ समृद्ध हुँदै गयो भने रेडियो नेपाल आफै पनि समृद्ध हुने हो।
बदलिँदो राजनीतिक परिस्थितिमा नेपालको समृद्धि र जनताको सूचनाको हक प्रत्याभूत गर्ने कुरामा रेडियो नेपाल अगाडि बढ्नुपर्नेमा उहाँको जोड छ।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने झण्डै 5 महिनापछि सक्रिय राजनीतिमा फर्किएका छन्। आक्रामक पुनरागमनको सुरुवात गरेका लामिछानेले पार्टीको पुरै संरचना बदल्ने तयारी गरिरहेका छन्। उनको आगमनले पार्टीसँगै राष्ट्रिय राजनीतिमा अब कस्तो प्रभाव पर्ला चासोको विषय बनेको छ। एक रिपोर्ट।
झण्डै 5.5 महिनापछि सक्रिय राजनीतिमा फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आक्रामक पुनरागमन गरेका छन्। सहकारी प्रकरणले डामिएपछि 3 मिनेटभन्दा बढी नबोलेका, समय आएपछि बोल्ने बताएका र रिहापछि पनि गुमनाम बनेका उनी लामिछाने गएको सोमबारदेखि आक्रामक रूपमा पार्टीको जिम्मेवारीमा फर्किएका छन्। बोलेरै उदाएका लामिछानेले झण्डै 5.5 महिनासम्म मनको बह गुम्साएर राखेका थिए। तर सोमबार पार्टी केन्द्रीय कार्यालयमा 30 मिनेटभन्दा बढी बोलेर मनका सबै भडास पोखे। मनको भडास पोख्दै हलुका भएका लामिछाने राज्यले गरेको प्रतिशोधलाई शक्तिमा रूपान्तरण गर्ने रणनीतिमा छन्। राजावादी र गणतन्त्रवादी दलहरूको विकल्प रासोपा रहेको अर्थ्याएका उनले राजालाई विश्वास गरेर नभई शीर्ष नेतालाई दण्डित गर्ने उद्देश्यले जनता सडकमा आएको दावी गरेका छन्। राजावादीलाई रासोपाले समर्थन गरेको आक्षेप खेपिरहेका बेला लामिछानेको यो भनाइले कित्ता समेत क्लियर हुँदा उनी अब जुनसुकै शक्तिसँग लड्दै र नेता कार्यकर्तालाई साथै लिएर गुमेको रासोपाको साख फर्काउने कोसिसमा छन्।
चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाखी मान्छे चाहिँ म होइन, म टुलु टुलु हेरेर बस्दिनँ।
दलहरूको प्रतिशोधले आफू झनै बलियो बनेको बताएका उनले अब पार्टीको सुदृढीकरणका लागि यही शनिबारदेखि चितवन मार्फत जनयात्रा सुरु गर्दैछन्। सहकारी प्रकरणले डामिएपछि कोमामा पुगेको रासोपा अब देशव्यापी रूपमा जनयात्रा मार्फत गुमेको साख फर्काउन चाहन्छ। देशमा भ्रष्टाचार, कुशासन र गलत गतिविधि विरुद्ध खबरदारी गर्दै सत्ताधारी दलहरूलाई कि त सच्चिन कि त सकिन चुनौती दिएको रासोपाले अब दलहरूप्रतिको वितृष्णालाई मुद्दा बनाउँदै जनतामा जाने भएको हो। यद्यपि पुराना होस् या नयाँ दलहरूको रवैयाले दिक्क बनेका जनताले रासोपालाई अब कसरी लिन्छन् त्यो भने हेर्न बाँकी छ।
स्थानीयहरूको कुराहरू सुन्ने, अन्तर्क्रियात्मक हिसाबले अब कति ठाउँमा सुझावहरू लिने पनि, कति ठाउँमा त हामी म के पनि इमान्दार भएर भन्छु, कति ठाउँमा त हामीप्रति मान्छेहरूको अलिकति तिक्तता छ, अलिअलि सुन्न पनि जाने हामी होइन। के भन्दा अहिले नागरिक नै देशको अभिभावक जस्तो पनि भइदिएको छ होइन, अरू कसैलाई देशको माया नै नभइरहेको परिस्थिति जस्तो भइरहेको बेला सो हाम्रो लागि एउटा ऊर्जा लिनलाई, मार्गदर्शन लिनलाई, मार्ग निर्देश लिन जानलाई चाहिँ हामीले यस्तो खालको कार्यक्रम तय गरेका छौँ।
पार्टीभित्रको संरचनालाई व्यापक फेरबदल गर्न लागि परेका उनी गाउँ गाउँमा पुगेर जनतालाई विश्वासमा लिन चाहन्छन्। तर परम्परागत राजनैतिक दलहरूलाई चुनौती दिँदै वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपा पछिल्लो समय सहकारी सहित विभिन्न प्रकरणमा शीर्ष नेता मुछिँदा ओह्रालो यात्रामा छ। दोस्रो पटक पनि जनमत विपरीत कदम उठाउँदै सत्तामा गएपछि इलामको उपनिर्वाचनमा रासोपालाई जनताले ठूलो झड्का दिएका थिए। पटक पटक जनता सामु गरेका बाचा भुल्दै सत्ताको ललिपपमा रमाएको रासोपाले जनताले फेरि सहजै विश्वास गर्छन् भन्नेमा शङ्का गर्ने ठाउँ छ।
जनतामा रहेको असन्तुष्टिका बीचमा घृणाको व्यापार गरेर अनि ठुला मान्छेलाई ठुलो गाली गरेर आफूलाई पनि ठुलो जस्तो देखाएर आएका मानिसहरूको जमात मात्रै हो, महत्त्वाकांक्षी मानिसहरूको जमात। त्यसैले यो विषयमा त्यो समूहले कुनै पनि धारणा बनाउनु र नबनाउनुको अर्थ पनि।
त्यसो त गएको सोमबारै सभापति लामिछानेले अब पार्टीको संरचनामा पनि व्यापक फेरबदल ल्याउने उद्घोष गरेका छन्। यी बीचमा पछिल्लो समय उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग लामिछानेको सम्बन्ध बिग्रिएको चर्चा छ। वाग्ले केन्द्रीय समिति बैठक र सभामुख देवराज घिमिरेसँगको भेटमा समेत नदेखिएपछि उक्त आशंकामा बल पुगेको छ। लामिछानेको चार सहकारीको मुद्दा अहिले विचाराधीन अवस्थामा छ। अझ पर्साको मुद्दा अदालतमा समेत नपुगेको अवस्थामा लामिछानेले सहकारी मुद्दाबाट तत्काल छुट पाउन सक्ने अवस्था देखिँदैन। यही बीचमा ठूला दलहरूको तगारो बनेको रासोपालाई कमजोर पार्न फेरि षड्यन्त्र र विभिन्न विवाद नहोलान् भन्न सकिँदैन। यस्तो अवस्थामा आक्रामक रूपमा अघि बढेको रासोपाले ठूला दलहरूको चुनौतीसँग जुझ्दै आफूलाई कसरी सशक्त बनाउँछ चासोपूर्वक हेरिएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
नेपाल प्रहरीले चैत 15 गते भएको राजावादी आन्दोलनका क्रममा 20 जनामाथि गोली चलेको पुष्टि गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले जानकारी दिनुभएको हो। गोली लागेका मध्ये 2 महिला र 18 पुरुष छन्। गोली लागेर घाइते भएका मध्ये 13 जना अस्पतालमा उपचाररत रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार आन्दोलनका क्रममा जम्मा 58 राउन्ड गोली प्रहार भएको छ। यस्तै टियर ग्यास 746 राउन्ड, ब्ल्याङ्क फायर 192 पटक भएको थियो। प्रदर्शनकारीको आक्रमणमा परी 55 नेपाल प्रहरी, 23 सशस्त्र प्रहरी घाइते भएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। प्रहरीले आन्दोलनका क्रममा मञ्चमा राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेको आरोपको खण्डन गरेको छ। प्रहरी प्रवक्ता आचार्यले बाहिर आएको भिडियो डिप फेक भएको दावी गर्नुभयो। अर्को ठाउँमा हानेको टियर ग्यास उछिटिएर मञ्चमा पुगेको हुन सक्ने उहाँको भनाइ छ।
कुन समयमा थियो भनेदेखि यो कोटेश्वरको भाग पर्ने अगाडिको घटना हो। यो अन्दाजी गोली लागेको समय 5 बजेको अराउन्ड थियो। कोटेश्वर भागवती नजिक नै त्यहाँनिर ठुलो लुटपाटका घटनाहरू भएको, त्यहाँ ठुलो सङ्ख्यामा उ भएको थियो, मान्छेहरू भएको अवस्था थियो र त्यहीँ नजिकै तलपट्टि अलिकति तलपट्टि गएपछि गाडी जलाएको विभिन्न चिजहरू भएको अवस्थाहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ प्रहरीले त्यो ठाउँमा नियन्त्रणमा लिने अवस्थामा त्यो गोली हानेको अवस्था हो।
यसैबीच तीनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा ज्यान गुमाउने 2 युवाका परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ सहयोग दिने निर्णय गरेको छ। गृहमन्त्री स्तरीय निर्णयले पत्रकार सुरेश रजक र किर्तिपुरका युवक सबिन महर्जनको परिवारलाई उक्त सहयोग उपलब्ध गराउने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डका समकक्षी पेथोङथाङ सिनवात्राबीच द्विपक्षीय भेटवार्ता भएको छ। आज थाइल्यान्डको राजधानी ब्याङ्ककको सरकारी भवनमा शिष्टाचार भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा दुई सरकारबीच सांस्कृतिक सम्झौता भएको छ। साथै पर्यटन सहयोग सम्बन्धी सम्झौता पत्रमा पनि हस्ताक्षर भएको छ। सांस्कृतिक सम्झौता पत्रमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र थाइल्यान्डको तर्फबाट संस्कृति मन्त्री सुदावानले हस्ताक्षर गर्नुभयो। नेपाल र थाइल्यान्ड सरकारबीच पर्यटन सहयोग सम्बन्धी समझदारी पत्रमा थाइल्यान्डको तर्फबाट पर्यटन तथा खेलकुद मन्त्री सोरावङ तियनथोङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्यान्डको व्यापार बोर्ड बीच पनि सम्झौता भएको छ। महासंघ र Thai chamber of commerce and board of trade बीच आपसी सहकार्य तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको हो। नेपाल उद्योग परिसंघ र थाई उद्योग महासंघ, नेपाल चेम्बर अफ कमर्स र थाइल्यान्डको पर्यटन परिषद बीच पनि सहमति पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालय बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। हस्ताक्षरपछि आयोजित पत्रकार सम्मेलनका क्रममा थाइल्यान्डकी प्रधानमन्त्री पेथोङयान सिनावात्राले थाइल्यान्डले नेपालसँग शिक्षा, हाइड्रोपावर लगायतका क्षेत्रमा सहयोग गर्न चाहेको बताउनुभयो।
It is my great honor to welcome the Right Honorable and the Nepali delegation to Thailand. This visit is truly historic as it marks the first official visit by the Prime Minister of Nepal to Thailand since the last establishment of our diplomatic relations 66 years ago. Thailand and Nepal have enjoyed long-standing and amicable relations rooted in shared historical and cultural ties.
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र थाइल्यान्डबीच कृषि, व्यापार, पर्यटन, संस्कृतिको गहिरो सम्बन्ध कायम रहेको बताउनुभयो। उहाँले थाइल्यान्डका लगानीकर्तालाई नेपालमा लगानीका लागि आह्वान समेत गर्नुभयो।
Close, cordial and long-standing relations to a new height through meaningful cooperation in several areas, including agriculture, trade, investment, tourism, cultural exchange, and regional and multilateral cooperation. We also agreed to organize the meeting of bilateral cooperation mechanism. I am delighted to share that we reaffirmed our commitment to deepening our economic ties that align with the legacy of our centuries-old cultural and civilization linkage.
प्रधानमन्त्री ओलीले भोलि बिमस्टेक सम्मेलनमा सम्बोधन गर्नुहुनेछ। चैत 19 गते 21 सदस्यीय जम्मो टोली लिएर थाइल्यान्ड जानुभएका प्रधानमन्त्री ओली सहितको टोली 23 गते स्वदेश फर्कने कार्यक्रम छ। राज्य व्यवस्था तथा सुशासन समितिले राजावादी समूहको गत चैत 15 गतेको प्रदर्शनका क्रममा भएको घटनाबारे जवाब दिन गृहमन्त्री रमेश लेखकलाई बोलाएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकमा सांसदहरूले राजावादी समूहको प्रदर्शनको क्रममा भएको जनधनको क्षतिबारे सत्ता र प्रतिपक्षी दलका सांसदले गृहमन्त्रीको जवाफ माग गरेका थिए। राजावादी समूहको प्रदर्शनबारे जवाफ दिन गृहमन्त्री शुक्रबारको समिति बैठकमा उपस्थित हुने समिति सभापति रामहरि खतिवड़ाले बताउनुभयो।
बारेमा छ। म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ। त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू, 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजावादी समूहले गरेको तीन कुने प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहमा संवेदनहीनता देखिएको बताउनुभयो। पूर्व राजा शाहले गत फागुन 7 मा गरेको आह्वानका आधारमा प्रदर्शन भएकाले उहाँको संलग्नता रहेको महामन्त्री शर्माको जिकिर छ।
आएका हौँ। त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यान आकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ।
त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ?
तीनकुने घटनाको छानबिन गर्न सरकारले न्यायिक छानबिन समिति गठन गरी गहिरो अनुसन्धान गर्नुपर्नेमा उहाँको जोड छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले तीनकुने घटनामा सरकारको गम्भीर त्रुटि रहेको भन्दै गृहमन्त्रीले जवाफ दिनुपर्ने बताउनुभयो। प्रदर्शनलाई नियन्त्रणमा लिन सक्ने स्थिति हुँदाहुँदै पनि सरकारले सही कदम चाल्न नसक्दा स्थिति नियन्त्रण बाहिर गएको उहाँको भनाइ छ।
मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अहिले छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरो कसले बताउने? यो विश्वासको विषयवस्तु छ। गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ।
उहाँले जन आन्दोलनका जनकमान्डर दुर्गा प्रसाईलाई समेत सरकारले भगाएको आरोप लगाउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले प्रदर्शन गरेका छन्। आज काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म शिक्षकहरूले प्रदर्शन गरेका हुन्। शिक्षक महासंघको आयोजनामा भएको प्रदर्शनमा काठमाडौँका विभिन्न स्थानबाट निस्किएको र्याली माइती घरमा पुगेर धरनामा परिणत भएको हो। उनीहरूले अधिकार र कर्तव्यको लागि शिक्षक एकता, मेरो आन्दोलन मेरो सहभागिता, शिक्षण पेसालाई सम्मान गर, शिक्षक महासंघ जिन्दाबाद, हाम्रा माग पूरा गर, शिक्षा ऐन जारी गर लगायतका प्लेकार्ड र नारा बोकेर अनिश्चितकालीन प्रदर्शन गरेका हुन्। म्यानमारमा हालै गएको विनाशकारी भूकम्पका कारण भएको जनधनको क्षति पश्चात नेपाली सेनाको टोली बुधबार त्यसतर्फ प्रस्थान गरेको छ। नेपाल सरकारको निर्णय बमोजिम मेडिकल राहत सहित सेनाको टोली प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा त्यसतर्फ प्रस्थान गरेको हो। 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्ती सहायता टिम र 6 जना क्रू मेम्बर सहित कुल 22 सदस्यीय सैनिक टोली आफ्नो जहाजमा म्यानमार गएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। विभिन्न प्राकृतिक आवश्यक औषधि एवं इक्विपमेन्टहरूसहित उक्त टोलीमा सर्जन, अर्थोपेडिक, मेडिसिन चिकित्सक, नर्स तथा प्यारामेडिकहरू संलग्न रहेका छन्। उक्त टोलीले करिब एक साता म्यानमारमा भूकम्पमा परी घाइते भएकाहरूको स्वास्थ्य उपचारमा खटी सेवा प्रदान गर्ने सेनाले जनाएको छ। काठमाडौँका झोरबाट ट्रकमा बरामद भएको करिब 25 करोड रुपैयाँ बराबरको विदेशी मुद्राको मालिक सिन्धुपाल्चोकका विवादास्पद व्यवसायी नारायण पौडेलको रहेको खुलेको छ। प्रहरीको अनुसन्धानपछि 25 करोड बराबरको अमेरिकी डलर र युरोको मालिक पौडेल भएको खुलेको हो। यसअघि पनि पटक पटक रक्तचन्दन तस्करी लगायतका कारोबारमा विवादमा परेका पौडेलको परिवार नै तस्करीमा संलग्न रहेको छ। उनका दाजु बच्चु पौडेल र भाइ राजकुमार पौडेल पनि यसअघि 33 किलो सुन प्रकरणमा संलग्न मानिएका थिए। पौडेललाई 2074 सालमा सीआईबीले सुन तस्करीमा मुद्दा दर्ता गरेपछि फरार भएका थिए। उनलाई तत्कालीन गृहमन्त्री जनार्दन शर्माले जोगाएको आरोप समेत लागेको थियो। बरामद मध्ये 14 किलो टोखाबाट भेटिएको थियो। राजकुमार 2074 सालमा भोटेकोशी गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। 2079मा भने उनी कंग्रेससँग पराजित भए। नारायण पनि माओवादीमा आबद्ध छन् भने अर्का भाइ बच्चु पौडेल कंग्रेससँग छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई टोखा नगरपालिका 10 बस्ने उनै नारायण पौडेल 25 करोडको मालिक भएको प्रहरीले पुष्टि गरेको छ। उनको नाममा पक्राउ पूर्जी जारी भइसकेको छ। गत चैत्र 4 गते राति ना 7 ख 1652 नम्बरको ट्रकमा लुकाएर लाँदै गरेको अवस्थामा प्रहरीले सिन्धुपाल्चोकका 43 वर्षीय कुशाल लामालाई पक्राउ गरेको थियो। उनी पनि भोटेकोशी वडा नम्बर 1 कै बासिन्दा रहेका हुन्। हिजो झन्डै 17 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज भने बढेको छ।
आज 23.86 अङ्कले बढेर 2700.04 बिन्दुमा पुगेको छ। आज उत्पादन र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 9% भन्दा धेरै र फाइनान्स समूहको सेयर 3% भन्दा धेरैले उकालो लागेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब 79 करोडको कारोबार भएकोमा आज 318वटा कम्पनीका 1 करोड 4 लाख किता सेयर 5 अर्ब 44 करोड रुपियाँमा किनबेच भएको छ।
अब बाँकी समाचार। राजावादीको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 41 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले 6 दिन म्याद थप गरेको छ। उनीहरूमाथि अनुसन्धानका लागि अदालतबाट 6 दिन थुनामा राख्न जिल्ला न्यायाधीश ढाकाराम पौडेलको इजलासले आज आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार तीर्थराज भट्टराईका अनुसार मंगलबार पक्राउ परेकाहरूलाई भने 7 दिन थुनामा राख्न अनुमति दिइएको छ। तीनकुनेबाट पक्राउ परेका उनीहरू विरुद्ध पहिलो दिन 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। प्रहरीका अनुसार राणा र मिश्रसहित 11 जनालाई राज्य विरुद्धको कसुरसहित आपराधिक उपद्रव र सङ्गठित अपराध सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ। हिंसात्मक प्रदर्शनमा संलग्न मध्ये 112 जनालाई प्रहरीले पक्राउ गरे पनि स्वागत नेपाल लगायत 81 जनालाई भने सामान्य सोधपुछपछि हाजिरी जमानीमा छाडिएको छ। तीनकुनेमा राजावादीले गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा 2 जनाको ज्यान गएको थियो। घटनामा 55 प्रहरी, 22 सशस्त्र प्रहरी र 52 प्रदर्शनकारीसहित 129 जना घाइते भएका थिए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले बिमस्टेक राष्ट्रहरूमा आकस्मिक घटनामा काम गर्न विशेष संरचना बनाउन आवश्यक रहेको बताउनु भएको छ। थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजित छैठौं बिमस्टेक समिटको पूर्व सन्ध्यामा आज इन्डिया फाउन्डेसनले आयोजना गरेको तेस्रो बिमस्टेक डायलगलाई सम्बोधन गर्दै दक्षिण एसिया क्षेत्रमा बढिरहेको जोखिमलाई हेरेर आकस्मिक घटनामा तत्काल काम गर्न सक्ने विशेष संरचना बनाउन आवश्यक रहेको बताउनुभयो। गत मनसुनमा नेपाल भारतमा आएको बाढी पहिरो, केही दिन अघि म्यानमार र थाइल्यान्डमा आएको भूकम्प, बङ्गलादेशमा आएको बाढी जस्ता धेरै विपद र आकस्मिक घटनामा संयुक्त पहल गर्न सके जोखिम र क्षति कम गर्न सकिने बताउनुभयो। संयुक्त प्रयासले आपसी भाइचारा र सहयोगको बाटो औपचारिक रूपमा खुल्ने उहाँको भनाइ छ। मन्त्री राणाले बिमस्टेक जनताका आशा, अपेक्षा र समस्यामा काम गर्न सक्ने एक जीवन्त क्षेत्रीय संगठनका रूपमा रहनुपर्नेमा जोड दिनुभयो।
I would like to propose, and which I think has already been proposed in the morning, is really a team that is going to really look at disaster very closely, not only climate-related disasters, but also disasters related to phenomena like earthquake, like hurricanes, tornadoes, and pandemics, of course. And can we have a BIMSTEC level emergency group which responds to issues like this? We've had experiences like this over the years, and there have been great lessons. I remember a time when Bangladesh was always facing great devastation from the storms that would hit it.
Doctor देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रधानमन्त्री ओलीको द्विपक्षीय भेटवार्ता तय भएको बताउनुभयो। थाइल्यान्डको ब्याङ्ककमा आगामी शुक्रबारबाट सुरु हुने बिमस्टेक शिखर सम्मेलनको दौरान द्विपक्षीय भेट हुने पक्का भएको हो। अब खेलकुद समाचार। तेस्रो संस्करणको नेपाल सुपर लिग NSL फुटबलमा ललितपुर सिटी FC र पोखरा थन्डर्स FC बीचको खेल जारी छ। पहिलो हाफको समाप्तिमा ललितपुरले 2-1 को अग्रता बनाएकोमा दोस्रो हाफमा थप 1 गोल गर्दै 3-1 ले अगाडि रहेको छ। दशरथ रङ्गशालामा जारी खेलमा साबिक विजेता ललितपुरले 11औं मिनेटमा अग्रता बनाएको थियो। ललितपुरको पहिलो खेल काठमाडौँसँग 2-2 को बराबरी खेलेको थियो। पोखरा भने चितवनसँग 2-0 ले पराजित भएको थियो। दुवै टोली पहिलो जितको खोजीमा छन्। पोखरा र ललितपुर एनएसएलमा यसअघि 3 पटक भिडेका छन्। ललितपुरले एक खेल जित्दा 2 खेल बराबरीमा सकिएको थियो।
यो सँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य समाचार फेरि एकपटक। तीनकुने घटनामा प्रहरीको स्पष्टीकरण, 20 जनालाई गोली लागेको पुष्टि, मृतक 2 जनाको परिवारलाई 10-10 लाख दिने सरकारको घोषणा, सत्तारूढ दल नै गृहमन्त्रीप्रति असन्तुष्ट।
4 दिनदेखि काठमाडौँ विश्व प्रदूषित सहरको पहिलो नम्बरमा हावाको गुणस्तर अस्वस्थकर भएकाले ख्याल गर्न चिकित्सकको सुझाव, सुधारका लागि मौसम परिवर्तन आवश्यक।
थाइल्यान्ड भ्रमणमा रहेका प्रधानमन्त्री ओली र समकक्षी सिनावात्रा बीच भेटवार्ता, 8 समझदारी पत्रमा द्विपक्षीय हस्ताक्षर, शिक्षा र हाइड्रोपावर लगायतमा सहकार्य गर्ने प्रतिबद्धता।
हिउँदे अधिवेशनमा पनि विद्यालय शिक्षा ऐन पारित नभएपछि देशभरका शिक्षक फेरि आन्दोलित। सत्तारूढ दलहरू नै धोका दिएको आरोप, माग पूरा नभएसम्म सडक नछोड्ने अडान।
र नेपाल सुपर लिग एनएसएलमा ललितपुर सिटी र पोखरा थन्डर्स बीच खेल जारी। दोस्रो हाफको खेल जारी रहँदा ललितपुरलाई 3-1 गोलको अग्रता। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।